अब जनताले कसैलाई पनि पत्याउनेवाला छैन। धेरैले झुकाइसकेका छन् नि त। एमाले झुक्याउने, माओवादी झुकाउने, काङ्ग्रेस झुकाउने, राप्रपा झुकाउने। राप्रपाले त देख्नु भएन, राजालाई लिएर आएर चाहिँ नि के अरे साँधेर खाइराखेको छ। ओली भनेको अपराधी हो, शेरबहादुर देउवा भनेको डाका हो, दलाल हो, सिआइएका एजेन्टहरू हुन्। जबसम्म हामीले यी एजेन्टहरूलाई यो देशबाट परास्त गर्न सक्दैनौँ तबसम्म यो देशका जनताले शान्ति सुशासन कायम गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ र ठम्माइ हो। ओली र चाहिँ शेरे जस्ता चाहिँ दलालहरूले यो देशबाट चाहिँ युवाहरूलाई बस्न नदिने वातावरण एउटा सिर्जना गरे। युवाहरू आफ्नो आफ्नो काममा गइसकेका छन्। न ओलीसँग रिस, न शेरेसँग रिस, न प्रचण्डसँग रिस। कुनै दिन प्रचण्डको क्रान्तिमा म पनि घर दैलो थुनेर लागेको मान्छे हो। काङ्ग्रेसलाई यति बिघा चाहिँ नि मिलेर खाएको हो, हामीले यति बिघा मिलेर खाँदैछौँ भनेर चाहिँ केपी ओलीले भन्नुभएको होइन। म क्रान्तिमा हिजो खान नपाएर लागेको होइन। म काठमाडौँको चाहिँ एउटा कागेश्वरी मनारा वार्ड नम्बर 3 मा बस्छु। म स्थानीय मान्छे हुँ। अझै पनि म क्रान्ति खोज्दै हिँडेको छु। मेरो हातबाट दुखी पीडित शोषित जनताहरूलाई केही दिन सक्छु भनेर हिँडेको हो।
कहिलेसम्म
एउटा चाहिँ नि के अरे विद्वत मान्छेलाई झापामा खुकुरी हानेर जेल परेको ओलीलाई आज चाहिँ राजनीतिक नेता भन्ने कसरी भन्नुहुन्छ? राजनीतिक नेता हो भने म हो, राजनीतिक नेता हो भने तपाईँहरू जस्तो मान्छे हो। मेरो एकजना साथी पनि
बा यो युवाहरूको भिडमा अलिकति बुढा पाखा मान्छेलाई पनि देखियो, यो युवाको आन्दोलन हो भन्छन्, बुढापाखाहरू के गरिरहेछन् नि अहिले?
युवाको मात्र सर्वप्रथम त मिडियाकर्मीहरूलाई मेरो क्रान्तिकारी अभिवादन नमन गर्न चाहे। युवाहरूको मात्र आन्दोलन होइन, यो समग्र रूपमा भन्नुपर्दा नेपाली जनताको आन्दोलन। यहाँहरूले यसरी बुझ्नुपर्छ, पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरूले।
होइन, बुढापाखाले भएन, अब युवाले हो भन्ने भनिरहने क्रममा त युवा आन्दोलनकारी पनि नहुने हो कि भन्ने
होइन, युवाले मात्र होइन, युवाको मात्र होइन, युवा त यहाँ यो देशबाट चाहिँ पलायन भइसकेका छन्। ओली र चाहिँ शेरे जस्ता चाहिँ दलालहरूले यो देशबाट चाहिँ युवाहरूलाई बस्न नदिने वातावरण एउटा सिर्जना गरे। युवाहरू आफ्नो आफ्नो काममा गइसकेका छन्।
बाले कस्तो नमजा शब्द प्रयोग गर्नुभयो, देशको प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्रीलाई दलाल भन्नुभयो।
होइन, राज्यको प्रधानमन्त्री नै होइन, म पनि हिजो त्यही पार्टीमा थिएँ होला। 2036 सालदेखि अनवरत रूपमा क्रान्तिमा चाहिँ होमिएको मान्छे हुँ म। एउटा काठको मान्छे हुँ, गरिबको छोरा हुँ, काठमाडौँमा बसोबास गर्ने जनता हुँ म। ओली भनेको अपराधी हो, शेरबहादुर देउवा भनेको डाका हो, दलाल हो, सिआइएका एजेन्टहरू हुन्। जबसम्म हामीले यी एजेन्टहरूलाई यो देशबाट परास्त गर्न सक्दैनौँ तबसम्म यो देशका जनताले शान्ति सुशासन कायम गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ र ठम्माइ हो। हामी पनि
भनेको बालाई ओली बासँग रिस छ,
नै मेरो व्यक्तिसँग कुनै पनि रिसिपी छैन। न ओलीसँग रिस, न शेरेसँग रिस, न प्रचण्डसँग रिस। कुनै दिन प्रचण्डको क्रान्तिमा म पनि घर दैलो थुनेर लागेको मान्छे हो। यहाँलाई प्रश्न छ। भर्खर मेरो एकजना साथी एकदम एकदम म राष्ट्रिय कर्मचारी महासङ्घको संस्थापक हुँ।
सशस्त्र द्वन्द्वमा हिँड्नुभयो, फेरि आज सडकमा कसरी आउनुभयो?
होइन, तिनीहरूले राज्यलाई चाहिँ अब तसनस गर्ने भइसकेपछि अब हामी फेरि जुझारु भएर लाग्नुपर्छ। युवाहरूलाई पनि म यही आह्वान गर्छु। अस्ति मात्रै पनि मैले एउटा अमेरिकामा गएर कार्यक्रम सञ्चालन गरेको छु। त्यहाँबाट पनि डाक्टर, इन्जिनियर, पाइलट, नर्स यी आदि इत्यादि साथीहरूले मलाई चाहिँ साथ सहयोग दिन्छु बा, तपाईँ जानुहोस्, आवाज उठाउनुहोस्, राज्यका यी पुराना टेस्टेड भइसकेका चाहिँ यी चाहिँ गनाउने दुङदुङ गनाउने एमाले काङ्ग्रेसहरूलाई परास्त गर्नुपर्छ भनेर मलाई यसरी सल्लाह दिनुभएको छ। मिडियाकर्मी साथीहरूले पनि नढाँटिकन घाँसपास कपास सहितको राज्यमा पुनर्स्थापना गर्नुपर्छ भनेर लेखिदिनु होला। मिडियाकर्मीमा मेरा आवाजहरू सुनाउनु होला।
भनेको बालाई अहिलेको गठबन्धन एमाले काङ्ग्रेसको गठबन्धनप्रति चित्त बुझा छैन, यो सरकारले केही गर्छ भन्ने लागेको छैन, होइन त?
यो सरकारले गर्ने भए त देख्नु भएन तपाईँले। तपाईँहरू जस्तो मिडियाकर्मी एउटा इमान्दार साथीहरू, पढे लेखेका जुझारु साथीहरू आज यहाँ यसरी चाहिँ तेर्साउँदै आउनुपर्छ। राज्यले पठाउँथ्यो तपाईँहरूलाई, जहाँ जहाँ त्यहाँ के छ सोध भनेर। म यदि प्रधानमन्त्री भएको खण्डमा तपाईँहरू जस्तोलाई त सोध्नुहोस् न बुझ्नुहोस्, जनता सामु गएर के गर्नु पर्ने रहेछ।
होइन, विश्वास चाहिँ किन नलगाए भन्नु नि बालाई,
47देखि अहिलेसम्म गर्ने भए त गर्दैन थिए, कसरी विश्वास गर्नुहुन्छ भन्नु?
सुध्रियो भन्छन् नि त, हामी सुध्रिसकेँ, हामीमा युवा जोस आयो भन्छन्।
कहाँ सुध्रियो? त्यहाँ एमाले र काङ्ग्रेसका झुन्डा मुन्डाहरू सुध्रिएका हुन्। उनीहरूले केही चाहिँ के अरे जाँड रक्सी खाएर खुवाएर राज्यको पैसा चाहिँ ब्रह्मलुट गराएर पार्टीहरूले, यी दलालहरूले ती झुन्डा मुन्डालाई पालेका छन्। बुझ्नुभयो तपाईँले कुरा? मेरो भाषा त बुझ्नु पऱ्यो, नेपाली कुरा।
होइन, फेरि यही बिचमा प्रधानमन्त्रीले नि त भन्नुभएको छ नि, मैले जीवनकालमा कहिले भ्रष्टाचार गरेको छैन, म गर्न दिन्न, भ्रष्टाचार गर्नलाई पाता कसु भन्नुभएको छ।
कसरी हुन्छ? गिरिबन्धु टी स्टेट कसको त त्यो? के भएको त्यो? एउटा संस्थाको जग्गा चाहिँ नि सट्टापट्टामा चाहिँ पाखो लगेर चाहिँ एउटा रोडको सडक रोड लाइनको चाहिँ नि गिरिबन्धु टी स्टेटको चाहिँ नि पचासौँ बिघा के अरे हजारौँ बिघा जग्गा चाहिँ नि सट्टापट्टामा आउँछ भने त्यो चाहिँ नि के अरे भ्रष्टाचार हो कि होइन?
होइन, त्यो त यहाँहरू जस्तोले भ्रम छरिदिनु भयो भनेको छ नै फेरि यो कतिको सत्य हो?
होइन, भ्रम होइन। नेपाली जनताले प्रश्न देखिसकेनन्। उहाँले नै भन्नुभएको छ नि, काङ्ग्रेसलाई यति बिघा चाहिँ नि मिलेर खाएको हो, हामीले यति बिघा मिलेर खाँदैछौँ भनेर चाहिँ केपी ओलीले भन्नुभएको होइन।
फेरि किन हुँदैन त कारबाही बा यस्तो?
कारबाही त अब तपाईँहरू जस्ता युवाहरू मिडियाकर्मीहरू आउनु पर्यो नि। हाम्रा छोरा नाति सब विदेश चाहिँ के अरे बाठा टाठा अलिकति पढे लेखेका, मेरै पनि छोराछोरी गइसकेका छन्। म एउटा क्रान्तिकारी मान्छेको छोराछोरी पनि गइसकेका छन्। हेर्नु, छोरी डक्टर हुनुहुन्छ, छोरो इन्जिनियर छ। म क्रान्तिमा हिजो खान नपाएर लागेको होइन। म काठमाडौँको चाहिँ एउटा कागेश्वरी मनारा वार्ड नम्बर 3 मा बस्छु। म स्थानीय मान्छे हुँ। अझै पनि म क्रान्ति खोज्दै हिँडेको छु। मेरो हातबाट दुखी पीडित शोषित जनताहरूलाई केही दिन सक्छु भनेर हिँडेको हो।
कहिलेसम्म गर्ने बा यो क्रान्ति चाहिँ अब?
क्रान्ति हुन्छ, क्रान्ति निरन्तर हुन्छ जबसम्म नेपाली जनताले घाँसपास कपासको चाहिँ नि सरकार स्थापना गर्न सक्दैन तबसम्म क्रान्तिलाई चाहिँ नि हामीले लानुपर्छ भन्ने मेरो बुझाइ र ठमाइ हो।
तर अहिलेको सरकारले जनतालाई सुशासनको पक्षमा जसरी काम गरेको छ नि, त्यो अरू कुनै सरकारले गर्न सक्दैनन् भन्ने कुराहरू आइरहेछ।
हजुर
यहाँहरूले यो सरकारलाई पत्याउनु भएको छैन। अब के हो खासमा यो जनता अलमलमा परेका छन् बा?
हो, यहाँनिर तपाईँले भर्खर पोइन्ट बोल्नुभयो, भर्खर पोइन्ट बोल्नुभयो। अब जनताले कसैलाई पनि पत्याउनेवाला छैन। धेरैले झुकाइसकेका छन् नि त। एमाले झुक्याउने, माओवादी झुकाउने, काङ्ग्रेस झुकाउने, राप्रपा झुकाउने। राप्रपाले त देख्नु भएन, राजालाई लिएर आएर चाहिँ नि के अरे साँधेर खाइराखेको छ। हिजोका मण्डलीहरू हुन् राप्रपा भनेका, हामीले लखटिएका मण्डलीहरू हुन्। अस्कल क्याम्पसबाट चाहिँ जुलुस निकाल्ने मान्छे म हुँ। हाम्रा साथीहरू छन्, कति साथीहरू त बेपत्ता पनि भए। देख्दाखेरिमा अझै ती साथीहरूका अनुहार आउँछ, कलेजमा पढेका साथीहरूका। आज पढ्न गयो, भोलि त चाहिने के अरे त्रिशुलीबाट प्लेनबाट खसालिसकेका हुन्थे। ती राप्रपाका मण्डलीहरूले तिनलाई त हामीले परास्त गऱ्यौँ भने यस्ता जहिले केपी सेपी यी चाहिने के अरे एउटा चाहिने के अरे विद्वत मान्छेलाई झापामा खुकुरी हानेर जेल परेको ओलीलाई आज चाहिँ राजनीतिक नेता भन्ने कसरी भन्नुहुन्छ? राजनीतिक नेता हो भने म हो, राजनीतिक नेता हो भने तपाईँहरू जस्तो मान्छे हो। जनतालाई बाँड्नु पर्यो अनि राजनीतिक नेता हुन्छ।
त यही परिवर्तन गर्न भने फेरि रासोपाको नि त उदय भएको छ नि त बा। फेरि नयाँ चाहियो भन्दा पनि उदय भएको
होइन? रासप अब हामी सबै मिलेर पहिलो चरण भनेको नेपाली जनतालाई दिने, त्यसपछि क्रान्तिमा हुने। त्यो नभई नेपाली जनताले पत्याउनेवाला छैन।
भनेको रासोपाप्रति तपाईँको धारणा छैन,
रासपा भनेको त अब त्यो कुनै क्रान्तिबाट आएको पनि होइन, होइन। अब भर्खर उदय भएको हो रविजीहरू, मैले नढाँटी भन्नुपर्दा अब
सम्भव छैन उहाँहरूबाट पार लाग्दैन।
उहाँहरूबाट एउटा पार लाग्दैन।
कसरी किन हेर्नुहोस् त, देशको जनता आधाभन्दा बढी उनीहरूकै पक्षमा छ।
होइन, उहाँहरूले क्रान्ति नै बुझेको छैन त। कसरी क्रान्ति बुझेको छ र उहाँहरूले? छैन नि। उहाँहरू त एउटा मिडिया चलाउनुहुन्थ्यो, अन्तर्राष्ट्रिय क्षेत्र अमेरिकामा बस्नुहुन्थ्यो, यहाँहरूले बुझ्नु नै भएको छ। अब अर्काको चाहिँ नि त्यो चरित्र हत्या गर्नु मैले उचित छैन, मिडियाले भोलि फुकिदिइहाल्छ होइन। अब बुझ्नुहोस् तपाईँहरूले यसरी,
ल अब अन्तिममा भनिदिनुहोस् न त, के हुन्छ, के गर्ने हो, अब कसरी यो समस्याको समाधान हुन्छ? हामीले त यसो यहाँ हेर्दा त 10-12 जनाको भिड ल्याएर केही परिवर्तन हुन्छ जस्तो त हामीलाई लाग्दैन। जनताले पनि खासै आश त गरेका छैनन्। के हुन्छ बा अब?
यसो हो। अब 10-12 जनाको भिड चाहिँ नभन्नु होला तपाईँले। एउटा काँटी सलाइले,
होइन, एक दुईजना बढी तलमाथि भइहाल्छ नि बा।
एउटा सुन्नु न, एउटा काँटी सलाइले डढेलो लगाउँछ, जङ्गललाई सखाप बनाउँछ। सामन्तहरूलाई धेरै चाहिँदैन। हामी जस्ता एउटा देशभक्त चाहिने के अरे राष्ट्रभक्त मान्छेहरू उठिसकेपछि हिजो पनि हामी उठेकै हो नि त। ती मण्डलीहरूलाई लहट हामी हिजो उठेकै हो नि त। अब आज पनि फेरि हामी मेरो भाषामा एमाले भनेको राता मण्डलीको पार्टी हो। यी जम्मै चाहिँ नि के अरे राष्ट्रलाई चाहिँ नि के अरे दोहन गरेर खान आएका हुन्। हामीले कुनै दिन लखड्छौँ, हामीले सकेनौँ भने हाम्रा छोरा नातिले लखड्छन्, तपाईँहरूले लखट्नुहुन्छ। हेर्नुहोस् त परिवेश, नलखटी छोड्दैनौँ हामीले।
नलखेटी नछोड्ने।
एउटा चुच्चे नक्सा फालिदिएर हेर्नुहोस् त ओलीको चल्ती गारा के भएको छ यहाँ। जनताको चाहिँ सेन्सेटिभ पाउनलाई चुच्चे नक्सा फालेर हुन्छ? त्यो जमिन ल्याउन सक्नुपर्छ। त्यो जमिन मेरो हो भनेर चाहिँ नि के अरे युथ फोर्स भन्ने चाहिँ नि गद्दारहरू छैनन्, ओलीका चाहिँ नि झुन्डा मुन्डा त्यहाँ गएर चाहिँ नि के अरे बोल्न पर्दैन। नेपाली जनताको हो यो भनेर बोल्नु पर्दैन। नक्सा मात्रै आएर हुँदैन हामीलाई, हामीलाई त जग्गा आउनु पर्यो, नेपाली भूभाग आउनु पर्यो, त्यो हो हाम्रो कुरो।
ल हस्, धन्यवाद बालाई।
हस् त हुन्छ। अब तपाईँहरू मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटा राष्ट्रभक्त, अब हिजोको कम्युनिस्ट पार्टीकै सशक्त आन्दोलन।